हेलो साथीहरू, के तपाईहरुलाई चाहिँ युट्युबमा भ्युज धेरै चाहिएको हो अथवा तपाईहरुको भ्युज युट्युब भिडियोमा चाहिँ भ्युजै आउँदैन र तपाईहरुको भ्युज कसरी भिडियोलाई भाइरल गराउने भनेर सोच्नु भएको छ र कस्तो खालको भिडियो बनाउँदाखेरि तपाईहरुको युट्युबमा एकदमै भाइरल हुन्छ, भिडियो एकदमै र्याङ्किङमा जान्छ हैन भने तपाईहरुको आजको यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। तपाईहरुलाई चाहिँ मैले केही आज मेरो आइडियाहरू तपाईहरुलाई। नमस्कार छ सबैजना साथीहरूलाई, म टेकराज रोकाया है, टेकराज रोकाया अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म हैन तपाईहरुलाई चाहिँ एउटा कुराहरू मैले सेयर गर्न गइराखेको छु, भिडियो अन्तिमसम्म हेर्नु होला है। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला। तपाईहरुको चाहिँ हैन युट्युबमा 20, 30, 40, 50 भ्युज मात्रै आइराखेको छ अथवा त्योभन्दा माथि भ्युजै गइराखेको छैन र तपाईको चाहिँ हैन सब्सक्राइब एकदमै कम छ, 100, 200, 300, 400, 500 सब्सक्राइब छ भने हामीले चाहिँ सब्सक्राइबहरू कसरी गेन गर्ने र अर्को कुरा चाहिँ हामीले भिडियोमा भ्युज कसरी बढाउने भन्ने बारे मैले चाहिँ तपाईहरुलाई आज जानकारी गराउन लागिराखेको छु। जुन मेरो अनुभव स्टार्टिङ फेजमा चाहिँ मेरो पनि एकदमै है भ्युजहरू एकदम कम थियो, डाउन थियो, 10-20 धेरै भनेको 30-35 भ्युज यस्तै आउँथ्यो। जस्तो हामीले चाहिँ के कुरामा हामीले चाहिँ एकदमै कम ध्यान पुर्याउनुपर्छ भने होइन, हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले नम्बर वानमा होइन हामीले चाहिँ आफ्नो ओरिजिनल भिडियोहरू पोस्ट गर्नुपर्छ युट्युबमा। ओरिजिनल भिडियो पोस्ट गऱ्यो भने के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ युट्युबमा चाहिँ यो ओरिजिनल भिडियोले चाहिँ होइन लङ टाइम लाइफ टाइमभरि यसले चाहिँ यसको अर्निङहरू राम्रो हुन्छ है, त्यस्तो कुनै पनि समस्या आउँदैन तपाईँहरूको बिचमा होइन, अर्निङहरू अफ हुने त्यस्तो केही समस्या आउँदैन। तपाईँहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, भाइरल हुने बहानामा अथवा धेरै भ्युज आउने बहाना ल्याउने चक्करमा चाहिँ तपाईँहरूको त्यस्तो कपिराइटको काम नगर्नु होला, कुनै पनि प्लेटफर्मबाट भिडियोहरू लिएर चाहिँ कपी नगर्नु होला। र सबैभन्दा राम्रो भ्युज भिडियोमा कसरी आउँछ भन्दाखेरि होइन, एक नम्बरमा त हाम्रो कन्टेन्ट राम्रो हुनु पर्यो होइन, अलिकति केही न केही कुराको जानकारी हुनु पर्यो होइन, मान्छेले दर्शकहरूले हेर्ने खालको भिडियो हुनुपर्छ। र अर्को कुरामा अर्को केसमा भन्दाखेरि चाहिँ हामीले भिडियो अपलोड गर्दाखेरि चाहिँ सिधै युट्युबबाट अपलोड गर्नु हुँदैन। अपलोड चाहिँ गर्ने कहाँबाट भन्दाखेरि हामीले चाहिँ होइन वाइटी स्टुडियोबाट अथवा हामीले क्रोममा गएर क्रोमबाट गुगलमा होइन, गुगलमा हामीले क्रोम वाइटी स्टुडियो भनेर हानेर पछि है हाम्रो वेबसाइट खुल्छ होइन वाइटी स्टुडियोको, त्यहाँबाट भिडियो अपलोड गर्नुपर्छ होइन। भिडियो अपलोड गर्दाखेरि चाहिँ होइन हामीले के कुरामा ध्यान दिनुपर्छ भने विशेष गरी भिडियो होइन एकदमै क्लियर हुनु पर्यो होइन। तपाईँको भिडियो अपलोड गर्दाखेरि होइन कपिराइट लाग्छ कि नै त्यसलाई पनि चेकिङ गरेर भिडियो अपलोड गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले होइन भिडियोको डिस्क्रिप्सन, जुन तपाईँहरू हामीहरू है भिडियो अपलोड गर्दाखेरि यो हामी बिचमा लेख्छौँ नि कुनै पनि कुराहरूको कुनै बारेमा होइन, त्यसलाई भन्छ डिस्क्रिप्सन। डिस्क्रिप्सन पनि एकदमै राम्रो लेख्नु होला है। र अर्को कुरा चाहिँ थम्बनेल, सबैभन्दा एक नम्बरमा हामीले काम गर्नुपर्ने भनेको युट्युबमा चाहिँ होइन थम्बनेल रहेछ है। थम्बनेल चाहिँ हामीले एकदमै राम्रो अथवा बेस्ट बनाउनु पर्ने रहेछ, ताकि हाम्रो भिडियोहरू मान्छेले चाहिँ यसो थम्बनेल हेर्दाखेरि नै है भिडियो क्लिक गरोस्। एक नम्बरमा चाहिँ बेस्ट थम्बनेल बनाउनु होला। र थम्बनेल पनि कसरी बनाउनुहुन्छ भनेर चाहिँ तपाईँहरूले सोच्नु भएको छ भने होइन कमेन्ट गर्नु होला, तपाईँको म केही भिडियोमा चाहिँ तपाईँहरूलाई बताउने छु। र अर्को कुरा चाहिँ भिडियो एक नम्बरमा चाहिँ हामीले यो थम्बनेल एकदमै आकर्षित बनाउनुपर्छ। दुई नम्बरमा चाहिँ भिडियोको क्वालिटी राम्रो हुनु पर्यो अथवा कुनै बारे कन्टेन्ट राम्रो हुनु पर्यो। तिन नम्बरमा चाहिँ डिस्क्रिप्सन हामीले एकदमै राम्रो लेख्नु पर्यो कि अनि मान्छेले झ्याप्प पढिसकेपछि भिडियो हेर्ने खालको डिस्क्रिप्सन लेख्नु पर्यो। र तपाईँहरूको चाहिँ तिन नम्बरमा भनेको टाइटल अनि तपाईँको चाहिँ यो ट्यागहरू, अब जस्तै हामीले तपाईँले कमेडी खालको भिडियो बनाउनु भएको छ भने कमेडियनहरू ट्याग राख्ने, अथवा होइन यो ट्राभलिङ भ्लगहरू गराउनु भएको छ भने भ्लग सम्बन्धी ट्यागहरू राख्ने, अनि तपाईँको चाहिँ कुनै पनि टेक्निकल सम्बन्धी जानकारी दिनुभएको छ भने त्यस्तो केसमा पनि तपाईँहरूले चाहिँ त्यस्ता खालको ट्यागहरू अप गर्ने। तपाईँ ट्याग पनि कहाँबाट लिने भन्दाखेरि तपाईँहरू होइन गुगलमा सर्च हानेर ट्यागहरू लिन सकिन्छ। अनि सबै प्रक्रियाहरू पुऱ्याउनु होला होइन। त्यसो तपाईँको थम्बनेल, भिडियो, टाइटल, डिस्क्रिप्सन र ट्यागहरू, यी 5 कुराहरू तपाईँले चाहिँ एकदमै होइन ख्याल गर्नुभयो भने तपाईँको भिडियोमा होइन भिडियोहरू बिस्तारै बिस्तारै ग्रो हुँदै जानेछ होइन। तपाईँहरूको चाहिँ लगभग अब 10-20 देखि 40-50, 100-150 यस्तै पुग्नेछ। मेरो ज्यास अहिलेसम्म भिडियोमा त्यति राम्रो भनौँ अब 3-4 हजार, 4-5 हजार भ्युज गइरहेको छ। स्टार्टिङ फेसमा मलाई पनि होइन एकदमै कौतूहलता लागिरहेको थियो भिडियो भ्युज कसरी बढाउने, के गर्ने भनेर चाहिँ होइन। र तपाईँहरू चाहिँ होइन भ्युज धेरै यदि लिन चाहनुहुन्छ भने होइन त्यस्तो खालको गर्नुहोला। मैले जुन 5 कुरा भनेँ नि त्यो कुरामा एकदम ख्याल गर्नुहोला। र अर्को कुरा चाहिँ होइन अलिकति युट्युबको कम्युनिटी गाइडलाइन एकदमै केयर गर्नुहोला है होइन। युट्युबको चाहिँ होइन हामीले कुनै पनि लाइभ स्ट्रिममा जाँदाखेरि, भिडियोहरू हामीले हाल्दाखेरि, कसैको भिडियोमा कमेन्ट गर्दाखेरि युट्युबले चाहिँ होइन बारम्बार कम्युनिटी गाइडलाइनको बारेमा चाहिँ हामीलाई त्यहाँ मेसेज गरिरहेको हुन्छ है। त्यो भएर हामीले सबैभन्दा एक नम्बरमा हामीले युट्युबमा चाहिँ कम्युनिटी गाइडलाइनहरू हामीले ध्यान दिने, अरू डिस्क्रिप्सन, टाइटल, थम्बनेल, ट्यागहरू एकदमै क्लियर गर्ने र भिडियोमा चाहिँ होइन कुनै न कुनै कुराहरूको जानकारी दिने। र त्यस्तो गर्दाखेरि बिस्तारै बिस्तारै होइन हाम्रो भिडियोहरू ग्रो हुँदै जान्छ। तपाईँको एकै दिन होइन हामी कुनै सेलिब्रेटी होइनौँ, रातारात भिडियो भाइरल हुने हो। त्यस्तो खालको भाइरल जुन भिडियो हुन्छ नि त्यो भिडियो भनेको न कुनै न कुनै कुरामा गलत हुन्छ, त्यहाँ कुनै कुराहरू बोल्न नसक्ने कुराहरू चाहिँ त्यहाँ बोलिएको हुन्छ होइन, अनि लेख्न नमिल्ने टाइटलहरू लेखिएको हुन्छ। त्यस्तो भिडियोहरू चाहिँ के हुन्छ भन्दाखेरि पछि गएर अहिले त मोनिटाइज होला होइन, अथवा केही दिनमा त्यसले त्यो भिडियोले चाहिँ होइन अर्निङ होला, तर केही दिनपछि चाहिँ होइन त्यो भिडियोको चाहिँ अर्निङ सेक्सन अफ हुनेछ। त्यो भएर यहाँहरू पनि एकदमै होइन ओरिजिनल भिडियोहरू अपलोड गर्नुहोला। भिडियो भनेको एकदम मिहिनेत गर्नुपर्छ होइन। मैले चाहिँ झन्डै 1-1.5 वर्षको भिडियो लगातार हालिराखेको छु। हामीले चाहिँ तत्काल भन्दा नि लङ टाइमसम्मको लागि होइन टाइमिङ हेरेर होइन बिस्तारै बिस्तारै ग्रो हुँदै जान्छ आइडीहरू पनि लाइभमा आउने होइन। तपाईँहरू चाहिँ होइन सक्नुहुन्छ भने डेली लाइभ आउनुहोस् र सक्नुहुन्न भने हप्तामा 2 दिन 3 दिन टाइम सेटल गर्ने होइन, लाइभमा आउने, आफ्ना भ्युवरसँग दर्शकहरूसँग गफ गर्ने। त्यसो हुँदाखेरि त त्यसो गर्नाले पनि होइन युट्युब च्यानल चाहिँ ग्रो हुन्छ। र अनि चाहिँ होइन आफ्नो चाहिँ सबैभन्दा वाइटी स्टुडियोमा गएर चाहिँ भिडियोहरूको एनालाइसिस गर्ने, सबैभन्दा कुन भिडियो भाइरल गएको छ त्यस्तो सम्बन्धी भिडियोहरू बनाउनु होला। त्यसरी तपाईँले यति कुराहरूमा ध्यान दिनुभयो भने होइन तपाईँहरूको भ्युजहरूमा केही हेल्प हुनेछ होइन। र साथीहरूलाई पनि सहयोग गर्नुहोला, मलाई पनि सहयोग गर्नुहोला। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु म। ठिक, धन्यवाद छ, तपाईँहरूले चाहिँ भिडियो पुरा हेरिदिनु भयो, त्यसको लागि एकदमै आभारी छु। र आगामी दिनहरूमा पनि तपाईँहरूले चाहिँ होइन यसरी साथ सपोर्ट गर्नुहुनेछ भन्ने मैले आशा अपेक्षा गरेको छु। अर्को भिडियोमा भेटौँला। नमस्कार, thank you so much.